हेलो, यहाँ दुईजना गफ गरिराख्नु भएको छ साथीहरू।
म चाहिँ काठमाडौँमा, उहाँ चाहिँ भद्रपुरमा।
मेरो पनि काठमाडौँ नै हो।
काठमाडौँ कहाँ हो भाइको?
म
चाबेलमा। हजुर चाहिँ म बौद्ध जोरपाटी बस्छु भाइ। धेरै खुसी लाग्यो हजुरलाई भेटेर।
यहाँ पनि साह्रै एक्टिभ हुनुहुन्छ।
हजुर यहाँ घुम्न आउनुभएको के?
होइन, मेरो घर यहाँ धरानमा पनि हो।
ए
यहाँ चाहिँ हामी अब यहाँहरूको सरसानो काम गर्छौँ नि त सँगै।
ए
अनि यहाँ चाहिँ एउटा सानो यसो भिजिटरहरूले बस्नुको निम्ति फलैँचा बनाउँदैछौँ क्या यहीँ पनि।
अँ ए राम्रो, धेरै राम्रो काम गर्नुभएको।
होइन, राम्रो छ। अलिकति अब भइहाल्छ नि, मान्छेहरूले त्यतै हो होइन, यो भइ नै हाल्छ, विरोध भइ नै हाल्छ, लोकतन्त्र हो। बोल्ने बोल्दै गर्छ, बोल्ने बोल्दै गर्छ, काम गरेको गरेको नै गर्छ।
त्यही त, जसले जे बोल्नु पनि पाइन्छ होइन। अहिले त बोलेर पनि डर सजाय दिँदैछ त हो हाम्रो केपी बाहरूले त, जे पाए त्यही बोल्नु नदिएको छ नि त अहिले त।
कति धेरै टिक्दैन यस्तो मान्छेहरू, जनता सचेत भइसक्यो नि त।
होइन, एउटा चाहिँ अब स्वतन्त्र भइसकेपछि त बोल्ने अधिकार त खोस्नु नहुने हो होइन।
होइन, संवैधानिक अधिकारले, संविधानले एउटा
तर बोल्नु भनेर जनताहरूले हतै नागेर पनि त नबोल्नु है, हो कि होइन भन्नुहोस् त।
हो त, अब अभिव्यक्तिको स्वतन्त्रता भयो भन्दैमा भन्नु मिल्दैन, कसैको निजी जीवनमा आक्षेप आउने खालको अपशब्द बोल्नु मिलेन।
अरूको उसले आँच आउने गरेर बोल्नु त मिलेन नि त।
जस्तो तपाईँ बोल्नु भएको छ नि, त्यो त जनताको विषय बोल्नु भएको, तपाईँको त जनचासोको विषय बोल्नुहुन्छ।
हजुर हजुर
हाम्रो अमिताजी जनचासो विषय बोल्नुहुन्छ, हामी जनचासो विषय बोल्छौँ नि त। अरूले गाली गलौज गर्ने, अपमान गर्नु गर्दैनौँ नि।
हजुर हजुर
जस्तो अस्ति हाम्रो म्याडमले साह्रो राम्रो उठाउनु भएको थियो माथि,
हजुर हजुर हजुर।
ताप्लेजुङको।
त्यसै मैले बोलेको छु। अहिले यो सङ्घर्ष समिति मेरो अहिले चटकाचोटी परेको कारण त्यो हो।
हजुर हजुर। ए हजुर हजुर,
ए
मुद्दा दर्ताउन सक्दैन हामीले, त्यसले गर्दाखेरि त्यसको विरुद्ध बोल्नुपर्छ।
हो नि हो नि।
खुसी लाग्यो, लकली दुईजना सँगै भेट भयो।
हो भाइ, ल सानो सानो एउटा भिडियो गरिदिनु न मेरो। त्यही कुरा दोहोऱ्याउनु त तिम्रो म पर्दैन भनेको नि।
लु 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 लु, अलिकति नजिक आउनु ल तपाईँहरू। ए
हुनुहुन्छ, एक्टिभ हुनुहुन्छ सीता म्याडम शेर्पा।
हजुर, यसो गरौँ न, अझै पनि भएन है।
उहाँ चाहिँ
ल, तपाईँ चाहिँ फेरि 1 2 3 गो।
तपाईँले मलाई
ओके, नमस्ते सेवाहरू, जय लिम्बुवान। विशेष गरी धरान लिम्बुवान अन्तर्गत पर्छ। आज मेरो संजोगले म पनि काठमाडौँदेखि आएको बेलामा म्याडम सीता शेर्पासँग जम्का भेट भएको छु श्रम संस्कृति पार्कमा। उहाँ चाहिँ सामाजिक अभियन्ता हुनुहुन्छ, जनचासोको विषयमा कुरा उठाइराख्नुहुन्छ, कहाँ अन्याय अत्याचार भएको छ त्यहाँ उहाँ प्रत्यक्ष पुग्नुहुन्छ। एकदमै डाइनामिक, एकदमै नेतृत्व लिन सक्ने एउटा हाम्रो आदिवासी जनजातिको चेली हुनुहुन्छ सीता म्याडम। यहाँलाई म धेरै स्वागत गर्न चाहन्छु। यहाँसँग भेट्दाखेरि अत्यन्तै हर्षित छु म आज।
धन्यवाद भाइ, मलाई पनि यहाँ हजुरलाई भेट्दाखेरि धेरै खुसी लाग्यो। हजुरको शुभ नाम भनिदिनुहोस् न।
यो चाहिँ मिक्तोक यी वाहाङ लिम्बू, म काठमाडौँको चाबेलमै बस्छु, यता पनि धरानमै हो, स्थायी बसोबास चाहिँ र आउने जाने गरिरहेको छु।
ए ए म चाहिँ काठमाडौँमा जोरपाटी नारायणटारमा बस्ने गर्छु भनेदेखि मेरो घर चाहिँ रामेछाप जिल्ला सैलुङ भन्ने ठाउँमा हो होइन। हजुरलाई भेटेर धेरै खुसी लाग्यो भाइ। हजुरहरूले यहाँ के गर्दै हुनुहुन्छ भनेर अघि अलिकति भन्दै हुनुहुन्थ्यो, यो कुरा मलाई फेरि चासोको विषय हो कि सोध्नु मन लाग्यो हजुरलाई।
यो चाहिँ विशेष गरेर अब टाढा टाढाबाट आउने भिजिटरहरूलाई चाहिँ विशेष गरेर आरामदायकको सेवा सुविधा होस् भन्ने हैसियतले चाहिँ, आशयले चाहिँ यहाँको सबै ठाउँहरूमा हामीले यस्तै किसिमको बिसाउने चौतारी फलाइचा निर्माण गर्दैछौँ।
हजुर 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 हजुर।
अब निकट एक महिनाभित्रमा हामी यो सिद्धाउँछौँ होला सायद भन्ने आशाले म चाहिँ निरीक्षणको लागि पनि आएको संजोगले हामी भेट भएको छौँ।
ए ए ए ल
हाम्रो स्मृति राई समिता म्याडम आफैमा एक्टिभ हुनुहुन्छ।
समिता राई।
तपाईँको जोड एकदमै मिलेको छ, कन्टिन्यू गर्नु होला।
है ल, धन्यवाद, एकदम खुसी लाग्यो। अनि छ नि भाइ, हजुरहरूले यति राम्रो काम गर्दै गर्दाखेरि चाहिँ मलाई एउटा धरानको लागि एउटा सन्देश दिनु मन लाग्यो कि अब हामीले आएर पनि श्रमदान त गऱ्यौँ होइन, हामी जस्तै थुप्रै बाहिरको जिल्लाको मान्छेहरू आएर श्रमदान गर्नुभएको छ। बाहिरको जिल्लाले आएर त एक दिन दुई दिन पो आउनुहुन्छ त होइन, त्यतिले पुग्दैन। हाम्रो धरानवासीहरूले चाहिँ 101 भएर चाहिँ सबैजना मिलिजुली भएर चाहिँ आफ्नो धरान बनाउनु पर्ने चाहिँ मैले देख्छु होइन।
हो,
धरान फेरि के बिग्रेको छ र बनाउने भनेर कमेन्ट गर्नु होला होइन। अझै पनि सुन्दरता हामीलाई पुग्दैन नि त है, अझै राम्रो अझै राम्रो अझै राम्रो होस्, अझै विकास होस् भन्न चाहन्छु नि।
बिल्कुल
सबैजना एक भएर चाहिँ हर्क साम्पाङजीलाई चाहिँ साथ र सहयोग दिएर अथवा हर्क साम्पाङको प्रशंसा गर्न आइछ भन्नु होला होइन, त्यो पनि होइन। किनभने पदमा बसेर मात्रै पनि विकास गर्नुलाई चाहिँ अगाडि बढ्नुपर्छ भन्ने छैन कि हामी जहाँसुकै जुन ठाउँमा बसेर पनि हामीले आर्थिक अथवा श्रमदान हरेक किसिमको सहयोग अथवा बोलेर मात्रै भए पनि उहाँलाई चाहिँ सपोर्ट गर्नुपर्ने र यो धरानलाई सपोर्ट गर्ने पर्ने चाहिँ देख्छु है भाइ मलाई चाहिँ।
डेफिनेटली पनि एकदम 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 अहिले धरान जनता पनि एकदमै सचेत भइराखेको छ।
हजुर हजुर हजुर
धरान जनता एकदमै सचेत नागरिकको रूपमा नै चिनिन्छ अहिले नेपालमा।
हजुर
सो उहाँहरूको छनौट, उहाँले छानेको उम्मेदवार हर्क साम्पाङजी एकदमै डाइनामिक हुनुभएको छ।
हजुर
उहाँले कसैको पनि एउटा तलमाथि भ्रष्टाचार, जिरो भ्रष्टाचार छ उहाँको, एकदमै ट्रान्सपेरेन्स हुनुहुन्छ उहाँ।
हजुर हजुर
फेरि पनि कतिपय अब लोकतन्त्रमा उहाँको विरोधीहरू पनि धेरै नै छन् होइन, त्यस्ता मान्छेले पनि
हजुर हजुर। उहाँ विरोध गर्नुको कारण पनि उहाँहरूले नबुझेर होला होइन, बिस्तार बिस्तारले उहाँहरूले पनि कुरा बुझ्नुहुन्छ। किनभने यहाँको विकास भनेको अलि भोलि हर्क साम्पाङजीले यहाँ सधैँभरि भोट ल्याउँछ भन्ने छैन नि त, उहाँले नल्याउनु होला रे। विकास भनेको उहाँको मृत्यु पछाडि उहाँ सायद अब होइन मान्छेको जिन्दगी हो, जे पनि उहाँले लिएर जाने त होइन नि, यो त यहीँ बस्छ नि त होइन। यो सबै जनताहरूको लागि हो नि त।
उहाँले त इतिहास लेख्नुहुन्छ।
एउटा इतिहास चाहिँ यति राम्रो रच्नु भएको छ कि र यसमा चाहिँ सर सपोर्ट गरेर एकदम अगाडि बढ्नुपर्ने चाहिँ मैले देखेको छु है।
बिल्कुल बिल्कुल म्याडम, धराने जनताहरूले एकदमै खुसी छन्, हामी एकदमै खुसी छौँ।
हजुर हजुर। दुई चारजना विरोधी पनि अब त्यस्तो गरेर नबस्दैन होला है।
धेरै होइन, त्यो त चाहिन्छ पनि, विरोधी पनि चाहिन्छ नि त, सचेत बनाउँछन्।
ओहो है, कहाँ बिग्रेको छ कुरा त उहाँले राख्नुहुन्छ नि त है।
हो, एक्ज्याक्टली।
यो कुरा पनि सही हो है, एकदम हाई, एकदम ठिक हो।
त्यसले गर्दाखेरि हरेक नेगेटिभ कमेटी हुन्छ नि त, विरोधी भएन भने त हाम्रो बिपी कोइरालाको फोटो छ नि त ल, उहाँले के भन्नुहुन्थ्यो भने विरोधी बिनाको त के मजा हो, 50% चाहिँ विरोधी हुनुपर्छ भनिन्छ क्या।
सधैँभरि राम्रो मात्रै देखिरह्यो भने त फेरि होइन। हजुर। हो सही पनि हो त्यो। हो एकदम तागत हो नि त त्यो पनि।
त्यो भनेको सचेत गराउँछ कि उसले, पहिला पहिलामा ओहो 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 भनाउँछ।
हो
So not bad, I think त्यो सबै कुरा राम्रो कुरा हो।
र पनि यस्तो विरोध गर्नेलाई चाहिँ अनि आगै लगाइदिने, अब त्यो चाहिँ विनाशै चाहिँ गरिदिनु भएन नि त, त्यति चाहिँ गर्नु भएन।
त्यो त मिल्दैन, त्यो अनैतिक,
बोलेर विरोध गर्नु भनेको त ठाउँमा छँदैछ होइन।
त्यो अनैतिक अराजनीतिक, नेपालको संस्कृतिले त्यसले एलाउ गर्दैन।
हजुर।
सो नेपाली जनताहरू, धरान जनताहरू सचेत छन्। धरानमा हजारौँ सयौँ मेयरहरू आए तर उहाँ जस्तो मान्छे आउनु भएन। सो उहाँले इतिहास बनाउनु भएको छ, हामी खुसी लागेको छ, एकदमै खुसी छौँ।
धरानमा मात्रै होइन साथी हो, हरेक ठाउँमा चाहिँ यस्तै गरेर चाहिँ आफ्नो आफ्नो ठाउँ चाहिँ विकास गर्नु एकदम जरुरत छ है, सबै जनताहरू मिलेर भनेर चाहिँ म यहाँबाट सन्देश दिन चाहन्छु। भाइ हजुरसँग भेटेर धेरै खुसी लाग्यो, धेरै धेरै धन्यवाद।
Thank you so much Ansuli दिदी, काठमाडौँ भेट गरौँ ल, म पनि अब भोलि काठमाडौँ आउँछु, कहिले आउनुहुन्छ तपाईँ काठमाडौँ?
हस् भाइ, म 2-3 दिनमा फर्किन्छु भाइ।
ल thank you so much आइदिनु भएकोमा।
हस् ल, हस्, धन्यवाद ल।
यहाँको जोडीहरू।